आजको यस मिस तामाङ 2021मा पाल्नुभएका आदरणीय पत्रकार मित्रहरू, ड्यासमा आसीन Miss Tamang first runner up, second runner up सबैमा लसो फ्याफुला अनि नमस्कार। मिस तामाङ 2021मा हुन गइरहेको पत्रकार सम्मेलनमा म आफूले वाचन गरेर सुनाउन गइरहेको छु। विषय प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, आफ्नो सुन्दरतासँगै आफू जन्मेको भूमि, कला र संस्कृतिलाई जगेर्ना गर्नु आफ्नो कर्तव्य हो। तामाङ भाषा, धर्म, कला, संस्कृति, वेशभूषा, रीतिरिवाज र रहनसहनलाई तामाङ युवामाझ पुर्याउने उद्देश्यले विगत 2009देखि मिस तामाङ प्रतियोगिता निरन्तरता दिँदै आएको कुरा यहाँहरूलाई अवगतै छ। विश्व नै कोभिड-19 कोरोना भाइरसको महामारीले मानव जीवनमा पुर्याएको क्षतिलाई मध्यनजर गर्दै मिस तामाङ 2021को आवेदन फर्म खुल्ला गरेको जानकारी गर्दछौँ। एउटा सभ्य तथा भव्य सांस्कृतिक महोत्सवको रूपमा मनाउ भन्दै यिनै सकारात्मक पहलका लागि 2857औँ सोनम लोसारको अवसरमा मिस तामाङ 2021लाई सफल पार्न सहयोगको अपेक्षा गरेका छौँ। कार्यक्रमबारे यस पटक मिस तामाङ प्रतियोगिताको 13औँ संस्करण पृथक रूपमा आयोजना हुने गइरहेको छ। तामाङ समुदायको महान पर्व लोसारको अवसरमा होटल ऱ्याडिसन लाजिमपाटमा कार्यक्रम आयोजना हुनेछ। स्थान होटल ऱ्याडिसन लाजिमपाट, समय 3 बजे, मिति 2077 फागुन 15 गते, फेब्रुअरी 27, 2021। सहभागीका लागि आवश्यकता योग्यता तामाङ जातिको हुनुपर्ने, उमेर 16देखि 28 वर्षको हुनुपर्ने, उचाइ 5 फिट कम्तीमा हुनुपर्ने, शैक्षिक योग्यता कम्तीमा एसएलसी पास हुनुपर्ने।
म त अझै 3-4 वर्ष झन्।
फर्म बुझाउने अन्तिम मिति 2077 माघ 9 गते, छनौट मिति 2077 माघ 10 गते, तालिम मिति 2077 माघ 14 गतेदेखि सुरु, अन्तिम प्रतियोगिता 2077 फागुन 15 गते शनिबार। फर्म पाइने स्थान एभरेष्ट फेसन होम, पुतली सडक, काठमाडौँ। फोन नम्बर 426 500 426 51 66। पुरस्कार मिस तामाङ 2021। हामीले यहाँ चाहिँ अलिकति क्यास प्राइज खुलाएको छैन। मिस तामाङ 2021लाई हामीले 1 लाख cash prize plus crown, silver crown, चाँदीको क्राउन हामीले प्रोभाइड गर्नेछौँ। अनि फर्स्ट रनरअपलाई 50,000 प्लस सिल्भर क्राउन अनि गिफ्टहरू, अनि सेकेन्ड रनरअपलाई क्यास 30,000 सिल्भर क्राउन, अनि 10वटा सब टाइटलहरू छ तपाईँको catwalk, best hair, smile, talent, त्यस्तोहरू धेरै 10वटा सब टाइटलहरू छन्। मिस तामाङ 2021का सहभागीहरूलाई एक महिनाको तालिम अवधिमा तामाङ भाषा, व्यक्तित्व विकास, तामाङ जातिको इतिहास, सिँगार, ऐतिहासिक ठाउँको भ्रमण, फोटोसुट, सामाजिक कार्य अनुभव, आत्मविश्वास, सवाल जवाब, क्याटवक जस्ता विभिन्न तालिम प्रदान गरिनेछ। यहाँको सहयोग र सद्भावको समस्त तामाङ समुदाय यहाँप्रति सदैव आभारी रहनेछ। धन्यवाद। स्थान रिमठिम क्याफे, नयाँ बानेश्वर, समय दिनको 2 बजे, मिति 2077 पुस 26 गते बिहिबार। धन्यवाद।
रिसेप्सनको।
लसो फ्याफुल्ला।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ मेरो तर्फबाट नमस्कार। म सरिता लामा, मिस तामाङ 2019 को विनर र मिस तामाङ जस्तै अरू ब्युटी पेजेन्टहरूमा सहभागिता जनाउनाले चाहिँ आफ्नो व्यक्तित्व विकास त हुन्छ नै, साथसाथै हाम्रो यो नेपाली भाषा या त मौलिकता, त्यसै गरेर हाम्रो संस्कृतिको बारेमा पनि केही कुरा जानकारी पाइन्छ र त्यसको साथसाथै हामीले आफ्नो नृत्य, सङ्गीत, अरू कुन क्षेत्रमा चाहिँ आफ्नो योग्यता छ या त क्यापेबिलिटी छ त्यो एक्सप्लोर गर्नलाई पनि मौका मिल्दछ। र मिस तामाङ 2019मा पार्टिसिपेट गरिसकेपछि ममा विकास भएको क्षमताहरू भनेको मैले राम्रोसित डिसिजन लिन सकेँ, कोसँग कस्तो व्यवहार गर्नुपर्छ, मेरो फ्यामिलीदेखि लिएर मेरो साथीभाइदेखि लिएर र मसित काम गर्नुहुने अग्रज व्यक्तित्वहरूसँग मैले कसरी रिलेसनसिप मेन्टेन गर्नुपर्छ, साथै मैले आफ्नो पढाइ र मेरो करियरमा कसरी अगाडि बढ्ने, यस्तो कुराहरूमा चाहिँ मलाई धेरै नै फाइदा भयो डिसिजन लिनको लागि। र मिस तामाङ 2019 जस्तै अरू पनि ब्युटी पेजेन्टहरूमा पार्टिसिपेट गर्नुभयो भने चाहिँ आफ्नो क्षमता त विकास हुन्छ नै, साथै बौद्धिक विकास पनि हुन्छ। र ब्युटी भनेको हामीले जस्ट एक्सटर्नल ब्युटी या त शारीरिक सुन्दरता, बाहिरी सुन्दरता भन्छौँ, तर मनको सुन्दरतालाई पनि हामी जान्ने मौका पाउँदछौँ र त्यसैलाई निरन्तरता गरेर अगाडि बढ्ने मौका पाउँदछौँ। धन्यवाद।
ए हजुर, अब हाम्रो 2019को चाहिँ पार्टिसिपेन्टहरूको चाहिँ अलमोस्ट अब सबैजनालाई धेरै थोरै भए पनि तामाङ भाषाहरू आउँथ्यो, मलाई पनि बोल्न आउँछ होइन।
घरबाटै उच्चारण।
अब एक दुईजनालाई नआएकोहरूलाई चाहिँ त्यही आएर इन्ट्रोडक्सनदेखि लिएर अरू बोल्ने धेरै कुराहरू चाहिँ हामीले सिक्ने मौका पाएको छौँ। र मलाई चाहिँ आउँछ बोल्नलाई। घरमा पनि हामीले कतिपय साथीहरूले चाहिँ त्यहाँबाट सिकेर घरमा युज गर्नुभएको छ। घरमा गएर तामाङ भाषा बोल्ने अब सिक्नु पर्दो रहेछ भन्ने कुराको नलेज भइसकेको छ उहाँहरूलाई। सबैजनाले बोल्न सुरु गर्नु सक्नु।
कस्तो छ भने सुरुमा चाहिँ हाम्रो तर्फबाट चाहिँ मिस तामाङमा भाग लिन आउने तामाङ बहिनीहरू चाहिँ कतिजना चाहिँ गड गिफ्ट ट्यालेन्ट पनि हुन्छ होइन, एक दुईजना चाहिँ। अनि अरू भनेको चाहिँ नर्मल म के गर्छु, म तामाङ भाषा सिक्छु, म तामाङको संस्कारको बारेमा सिक्छु, अनि मेरो म भित्र भएको ट्यालेन्टले चाहिँ बाहिर निखार्छु भन्ने हिसाबले आएको हुन्छ। सबभन्दा धेरै चाहिँ म तामाङको मिस तामाङमा चाहिँ मेरो भाषा संस्कृतिलाई चाहिँ म जगेर्ना गर्छु, म के नयाँ कुरा सिक्छु र म भित्र भएको ट्यालेन्टलाई चाहिँ बाहिर निखार्छु भन्ने हिसाबले चाहिँ उहाँहरू आएको हुन्छ। त्यसमा त हामीले चाहिँ उहाँभित्र भएको ट्यालेन्टलाई चाहिँ निखार्दै अब कतिजना दिदीबहिनीहरूलाई चाहिँ तामाङ भाषाको 0% उहाँहरूलाई चाहिँ एउटा भाषामा चाहिँ जिरो हुन्छ उहाँहरूको। त्यसपछि हामीले चाहिँ सुरुको स्टार्टिङ डेटदेखि चाहिँ उहाँहरूलाई तामाङ भाषाको बारेमा हामीले क्लास दिँदै दिँदै जान्छु, तामाङ संस्कृतिको बारेमा, तामाङ इतिहासको बारेमा, हामी तामाङको अहिलेको सिचुएसन र योभन्दा अगाडिको हाम्रो स्थिति कस्तो थियो, आर्थिक, सामाजिक, राजनैतिक होइन, शैक्षिक क्षेत्रमा हाम्रो पहुँच कहाँ थियो। अब हामीले फर्दर मिस तामाङहरूले चाहिँ मिस तामाङ भइसकेपछि मिस तामाङमा पार्टिसिपेट गरेको नानीहरूले चाहिँ हाम्रो समुदायको लागि हामीले के गर्ने, अनि राजनीतिबाट, आर्थिकबाट, सामाजिकबाट, राजनैतिकबाट होइन, कुनबाट आफ्नो पहुँचले भ्याउँछ त्यो कुरो चाहिँ गर्न सक्ने एउटा क्यापेबल हामीले बनाउँछु। तर हिँड्ने नहिँड्ने भनेको चाहिँ उहाँहरूमा पनि डिपेन्ड हुन्छ। एउटा हामीले चाहिँ प्लेटफर्म दिने, एउटा बाटो देखाइदिने हो। अब हिँड्नेहरू पनि त उहाँहरूमै डिपेन्ड छ जस्तो मलाई लाग्छ।
नमस्कार, म सरिता लामा, मिस तामाङ 2019 को विनर। मिस तामाङमा भाग लिइसकेपछि मैले आफ्नो व्यक्तित्व विकासमा सुधार पाएँ। त्यसै गरी मेरो क्षमता विकास, मेरो सुन्दरता विकास र मेरो भित्री दृष्टिकोणमा पनि मैले सुधार पाएकी छु। त्यसैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जति पनि नेपाली दिदीबहिनीहरू हुनुहुन्छ हाम्रो नेपालभर र अन्तर्राष्ट्रिय जगतमा पनि, उहाँहरू यदि नेपालमा आएर ट्रेनिङ लिन सक्नुहुन्छ र अगाडि बढ्न चाहनुहुन्छ भने मिस तामाङ 2021 को फर्म खुला भइसकेको छ। कृपया अफिसमा शीघ्र सम्पर्क गरेर फर्म भर्न सक्नुहुनेछ। धन्यवाद।
नमस्ते, म चाहिँ सबिना लामा, मिस तामाङ 2019को फर्स्ट रनर अप। मिस तामाङको 2020मा चाहिँ कोरोनाको कारणले गर्दा, विविध कारणहरूले गर्दाखेरि मिस तामाङ त्यो भएन। अब चाहिँ 2021मा चाहिँ हुन लागिरहेको छ। सबैजना दिदीबहिनीहरू नेपालभर छरिएर बस्नुभएका तामाङ दिदीबहिनीहरूलाई चाहिँ, अविवाहित महिलाहरूलाई चाहिँ सबैजनालाई म चाहिँ एकदम रिक्वेस्ट गर्न चाहन्छु, मिस तामाङ पार्टिसिपेट हुनुहोस्, केही कुरा सिक्नुहोस्। यहाँबाट धेरै कुरा फाइदा छ। मान्छेले बाहिर हेरे जस्तो होइन, भित्र जब आफै जानुहुन्छ त्यो ठाउँमा पुगेर आफैले एक्सपेरिमेन्ट गरेपछि मात्र त्यसको फाइदा के हो, बेफाइदा के हो भन्ने कुरा थाहा हुन्छ। अनि सरिताले भनेको जस्तै अब यहाँ व्यक्तित्व विकासको कुराहरू त इन्टरनल ग्रोथ त भइहाल्छ नै। अब त्यो बाहेक हाम्रो भाषा, कला, संस्कृतिहरूको पनि विकास हुन्छ, महिला सशक्तिकरणको कुराहरू आउँछ, अनि मार्केटिङको कुरा, मान्छेहरूसँग फेस गर्नेहरू कुराहरूदेखि लिएर धेरै कुरामा हामीले चाहिँ हाम्रो पर्सनल ग्रो गर्न सकिन्छ। अनि यदि तपाईँहरूलाई तामाङ भाषा आउँदैन, आउँछ भने त धेरै राम्रो, जान्नु जरुरी छ होइन। हाम्रो संस्कृतिलाई, भाषालाई जोगाउन हामीलाई तामाङ भाषा जान्नु जरुरी छ। यदि तपाईँहरूलाई आउँदैन भने चाहिँ मिस तामाङमा पार्टिसिपेट भइसकेपछि यहाँ हाम्रो अर्गनाइजर टिमहरूले म्यानेज गरिदिनु भएको छ, भाषा सिक्ने पनि व्यवस्था छ। त्यही भएर केही भाषा सिकेर आफ्नो भाषालाई जोगाइराख्न चाहनुहुन्छ भने तपाईँहरू अवश्य पनि पार्टिसिपेट हुनुहोला। धन्यवाद। नमस्कार, म लकिता स्याङ्बु, 2019को थर्ड रनर अप।
हजुरहरूले मिस तामाङमा पार्टिसिपेट किन गर्नुपर्छ त भन्दा भनिन्छ नि, आफ्नो समुदायको लागि हजुरहरूले केही गर्न चाहनुहुन्छ भने चाहिँ मिस तामाङ एउटा राम्रो प्लेटफर्म हो। किनभने हजुरहरूको आवाज सबै सामु पुर्याउनलाई चाहिँ मिस तामाङले सबैभन्दा ठुलो भूमिका खेलेको हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर हजुरहरूलाई आवेदन छ, हजुरहरू अहिले 16 वर्षदेखि 28 वर्षभित्र हुनुहुन्छ भने आउनुहोस्, एभरेस्ट फेसन होममा आफ्नो फर्म लिएर फिलअप गर्नुहोला। लासो फ्याफुलजी।
लासो फ्याफुलजी।